सामुएल भाइको बर्थडेमा दामी हुँदैछ, दामी। यहाँ चाहिँ के छ? आम्बो, यहाँ फेरि चिली चिकन हो। आम्बो, मेरो त मुखमा राल आइसक्यो। यस बहिनी, how are you?
Yes, sir.
What are you doing?
ऊ काम गर्दैछु।
जन्म दिवसमा हामी यसरी यतिजना भेला हुन सक्यौँ। कतिजना आउनु हुँदैछ, अहिले कोही काममा छ, काम सकेको बादमा भाइ मणिहरू पनि आउनुहुन्छ। हामी विशेष गरी नानीको लागि हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, सर्वदयालु परमेश्वर पिता, यस गरी हामी तपाईँका पुत्र येशू ख्रीष्टको नाउँद्वारा तपाईँ परमेश्वरलाई हाम्रो हृदयको अन्तःकरणबाट हामी लाखौँ कोटी धन्यवाद टक्र्याउँदछौँ। किनभने तपाईँले प्रभु हामीलाई भन्नुभयो, जुनै पनि कुरोमा, जुनै पनि परिस्थितिमा तिमीहरूले धन्यवाद सहित आज तपाईँ परमेश्वरको नजदिकमा आउन भनिकन हामीलाई आह्वान गर्नुभएको छ। विशेष पिता परमेश्वर, यसगरी हामी जुन प्रभु तपाईँका छोरा प्रभु साँच्चै नै आमाको गर्भबाट जन्मेकोदेखि लिएर अहिलेसम्म तपाईँले यसरी नानी सामुएललाई सुरक्षासँग तपाईँले राखिदिनु भयो। यसको निम्ति हामी तपाईँलाई धन्यवाद टक्र्याउँदछौँ। एउटा असलभन्दा असल छोरा, मण्डलीको पनि असलभन्दा असल छोरा, असलभन्दा असल भाइ, असलभन्दा असल दाजु, असलभन्दा असल प्रभु यसरी प्रभु साँच्चै नै यसरी नाति तपाईँले दिनुभएको छ। विशेष हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि विशेष जन्मेकोदेखि अहिलेसम्म तपाईँले हर घडी हर परिस्थितिमा तपाईँले सम्हाल्नुभयो। अनि जीवनकालमा जस्तै प्रकारको आँधी तुफान, जस्तै प्रकारको दुःख, जस्तै प्रकारको समस्या आए तापनि तपाईँ परमेश्वरले यी नानीलाई तपाईँले सम्हालिकन राख्नुभयो। हामी तपाईँलाई धन्यवाद टक्र्याउँदछौँ। आज उसको प्रभु आज जन्म दिवस मनाउने यो मौका केवल तपाईँ परमेश्वरले मात्रै हामीलाई दिनुभएको छ। आज तपाईँ इच्छा नभएको भएदेखि प्रभु कहाँ कहाँ हुन्थ्यो होला, कहाँ कहाँ हुन्थ्यो होला। तर परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आफ्ना छोरालाई प्रभु हर घडी हर परिस्थितिमा उसको प्रभु दायाँ बायाँ अघि पछि आज स्वर्गदूतगणको छाउनी आज तपाईँले खटाइकन तपाईँले सुरक्षा राखिदिनु भएको कारणले गर्दाखेरि हामी यति परिवारहरू प्रभु यसरी साँच्चै नै तपाईँका छोराको यो जन्म दिवसमा हामी यसरी सहमति हुने मौका पाउन सक्यौँ। निश्चय नै प्रभु बहिनी अर्चना अनि उसको दाजु यसरी एन्ड्रुले पनि आफ्नो भाइ अनि आफ्नो छोराको लागि निश्चय उनीहरूले आशिष मागिदिइराखेको छ, प्रार्थना गरिराखेको छ भनिकन हामी पूर्ण विश्वास गर्दछौँ। अनि यसरी बहिनी अर्चना अनि नानी एन्ड्रु टाढो ठाउँमा छ, यिनीहरूको साथमा पनि तपाईँ रहनुहोस्। उनीहरूलाई पनि आफ्नो छोराको प्रभु यसरी जन्म दिवसमा यसरी भेला हुन नसकेको कारणले उनीहरूलाई पनि कुनै मनमा कुनै प्रकारको अप्ठ्यारो, कुनै प्रकारको प्रभु फिक्री, कुनै प्रकारको प्रभु साँच्चै नै त्योहरू हुन नदिन होस्, अशान्ति हुन नदिन होस्। अनि विशेष गरी तपाईँको अनुग्रहद्वारा आज प्रभु यसरी नानीको जन्म दिवसलाई मनाउने यो अवसर हामीले पाउन सक्यौँ। अनि जुन परमेश्वर तपाईँ हामीसँग अहिले हुनुहुन्छ, त्यही परमेश्वर आज बहिनी अर्चना नानी एन्ड्रुको साथमा पनि तपाईँ रहनुहोस्। किनभने तपाईँ त एउटै मिनट, एउटै सेकेन्डमा, एउटै प्रभु साँच्चै नै आँखाको मिनटमा तपाईँ सारा संसारैभरि एभाइलेबल हुन सक्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले यहाँनिर प्रभु जुन प्रार्थना गर्दैछौँ, अनि त्यही प्रभु प्रार्थना उनीहरूलाई पनि गर्ने त्यो मौका तपाईँले निश्चय नै दिइराख्नु भएको छ। आफ्नो नानीको लागि प्रभु जसरी अहिलेसम्म जन्मेर अहिलेसम्म यतिका वर्षसम्म तपाईँले आशिषितमय जीवन व्यतीत गर्ने मौका दिनुभयो, उसको पढाइ, उसको सबै हुर्काइ बढाइ, सबै कुरोमा तपाईँले सहायता गर्नुभयो, यसको लागि धन्यवाद। अनि मण्डलीमा पनि एउटा असल प्रभु साँच्चै नै एउटा प्रभु म्युजिसियन यसरी गायकहरू प्रभु बनाएर राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद टक्राउँदछौँ। यो छोराको जीवनबाट तपाईँको महिमा अझै पनि प्रभु महान रूपले हुँदै जानुपर्छ। अनि जबसम्म उसको पढाइ कम्प्लिट हुँदैन, तबसम्म तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्न होस्। उसको सबै अभाव खाँचो घटी कमी सबै पुरा गर्नेवाला परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले नै उसको जति पनि उसको चाहनाहरू छ, उसको इच्छाहरू छ, त्यो सारा इच्छाहरूलाई तपाईँले नै पुरा गर्नुहुनेछ। अनि विशेष गरी तपाईँको नजदिक जसरी अहिलेसम्म रहन दिनुभयो, त्यस्तै गरी अझै पनि तपाईँले प्रभु आफ्ना छोरालाई त्यस्तै तपाईँको नजदिक भएर रहिरहनको लागि तपाईँले सहायता गरिबक्सियोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि साथै पिता परमेश्वर, जसरी अहिलेसम्म तपाईँले सम्हाल्नुभयो, त्यस्तै गरी अब अझै पनि उसको प्रभु आउँदो स्टेपहरू अब प्रभु साँच्चै नै मा ऊ एकदमै कदम चाल्दैछ। अनि उसको भविष्य तपाईँका हातमा, उसको सबै प्रभु कुरोहरू तपाईँकै हातमा हामी समर्पण गर्छौँ। अनि हामी तपाईँका प्रभु नानीको लागि हामी यति प्राण मिलिकन हामी आशिषको घोषणा हामी गर्छौँ। तपाईँले प्रशस्त प्रशस्तको आशिष दिनुहोस्। अनि विशेष गरी पिता परमेश्वर, यहाँनिर प्रभु साँच्चै रहन बस्नको लागि यो घरहरू, यो कोठाहरू तपाईँले जुटाउनु भएको छ। जबसम्म प्रभु तपाईँका छोरा नानीहरू यहाँनिर रहन्छन्, तबसम्म तपाईँका सुरक्षा यहाँ पनि तपाईँले आफ्नो स्वर्गदूतगणको छाउनी खटाइकन तपाईँले सुरक्षा दिइबक्सियोस्। अनि यहाँनिर प्रभु रात साँझमा प्रभु बाहिर जाँदा भित्र आउँदा कुनै प्रकारको अन्धकारको आक्रमणहरू हुन पाउने छैन। तपाईँ परमेश्वरले निरन्तर तपाईँले एकदमै सुरक्षा दिइबक्सियोस् भनिकन हामी प्रार्थना र बिन्ती टक्राउँदछौँ। र यहाँ छेउमै दिदीहरू छ, बडीहरू छ प्रभु यसरी, अनि बडाहरू छ। अनि प्रभु आज उहाँहरूको तपाईँका छोराको लागि हामी आशिष बोल्छौँ। तपाईँ परमेश्वरले उसको सम्पूर्ण जीवनकालभरि तपाईँको प्रशस्तको आशिषले प्रभु भरिबक्सियोस् भनिकन हामी प्रार्थना गर्छौँ। उसको जे जति पनि मनोरथहरू छ, त्यो सबै तपाईँको चरणमा हामी समर्पण गर्छौँ। किनभने तपाईँ परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। तपाईँले ज्ञान र बुद्धि पनि दिनुहुन्छ। प्रभु, सबै कुरोको व्यवस्था मिलाउने परमेश्वर तपाईँ नै हुनुहुन्छ। यसकारण हामी तपाईँ परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणबाट प्रभु धन्यवाद टक्राउँदै तपाईँका छोरालाई तपाईँका चरणमा हामी समर्पण गर्छौँ। अनि यो नानीको कारणले गर्दाखेरि उसको आमा, उसको दाजु पनि आशिषित हुनुपर्छ। अनि प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् र सम्पूर्ण परिवारमाथि तपाईँको अनुग्रह आशिष रहोस् भनिकन प्रार्थना गर्दै तपाईँकै चरणमा समर्पण गर्दै बिन्तीलाई माग्छौँ उद्धारकर्ता प्रभु येशूको नाउँमा। आमेन।
जय मसीह।
ल, खै। ल, नानी, ल।
Happy birthday.
Happy birthday.
एकछिन
लु सामेल छैन अहिले एकैचोटि।
दाइ, हामी यहाँ खाँदैछौँ।
दामी दामी। लु अङ्कल केही भन्न चाहनु?
हामी खाँदैछौँ सामेलको बर्थडे।
जय मसीह। हामी आज सामेलको बर्थडेमा यहाँ सामेलको घरमा आएर हामीहरू यसरी मिठो भोजन खाँदैछौँ। परमेश्वरलाई धन्यवाद होस्। बहिनी अर्चना बहिनी, तिमीलाई पनि धेरै मिस गरेँ, एन्ड्रुलाई पनि धेरै मिस गरेको छु। जे होस्, यो हेरेर तिमी पनि एकदम रमाउनु। Okay, bye. जय मसीह अर्चना, सामेलको बर्थडे मनाउँदैछौँ हामी, खानाहरू खाँदैछौँ। तिमी पनि खुसी बस, हामी पनि खुसी छौँ।
ओके ल अब चाहिँ म पनि खाएको। दामी भएछ भात सब्जीहरू चिकनहरू।
दामी भएछ, मिठो बनाएछ। अनि यो खाना चाहिँ कल्पना बुहारी मारियाले बनाएको है, एकदमै मिठो बनाएछ, एकदम मिठो छ। तिमीलाई पनि एकदम बर्थडेको लागि।
ह्याप्पी बर्थडे सामेल भाइ।
Thank you दा।
दामी भएछ दामी। तपाईँले धेरै आशिष दिनु मेरो भाइलाई।
भाउजूले बनाउनु भएको, भाउजू र मार्दीले, म त हेल्पर मात्रै हो।
बहुत बढिया।
Chicken is the best.
एकचोटि भोलि पनि आउनु कि, भोलि पनि कसैको बर्थडे छ कि?
मिठो भयो। एन्ड्रु हेरिराख्ने, यसरी खाँदैछु।
भोलि एन्ड्रु भाइको बर्थडे होला, भोलि पनि आउँछु ल भाइ, भोलि पनि आउँछु ल।
हुन्छ।
Thank you दा।
Welcome. अन्त बर्थडे भाइ आज कस्तो लाग्दैछ?
आज राम्रो लाग्दैछ, खुसी भयो सबै सबलाई भेटेर होइन। जाडोमा तातो भइरहेको छ, यसो सबैजनाले भेट्नु पाएर मिठो भोजनहरू गर्नु पाउँदा राम्रो लागिरहेको छ।
ओके, हामीलाई पनि धेरै खुसी लागेको छ। यहाँ हाम्रो अजय भाइ हो, यहाँ हाम्रो निशा बहिनी, यता हेरिदियो एकपल्ट।
खुसी लागिरहेको छ चिकन खानु पाउनु।
सेरन यता छ, साइन यता छ। चिकन मिठो भएछ आज, दामी दामी भाइ, दामी भाइ, राहुल भाइ दामी, मारिया।
मिठो भएछ। चिकन दामी।
यस हाम्रो जय गाउँको राम्री बहिनी हो।